सन्देश हेर्न खोजेको कुरा चाहिँ प्रेरितको पुस्तक 1 अध्यायको 8 पद। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा के लेखेको छ? तपाईहरु सबैले बाइबल खोल्न सक्नुहुन्छ यदि बाइबल छ भने। यहाँ के लेखेको छ भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यो बडो महत्त्वपूर्ण भाग हो प्रियहरू। आज तपाईलाई र मलाई परमेश्वर, जीवित परमप्रभु परमेश्वरले आफ्नो महान काममा आह्वान गर्नुभएको छ। योभन्दा ठुलो परमेश्वरको निम्ति गर्ने काम चाहिँ अरू केही पनि हुन सक्दैन। बुझ्नुभयो? तपाईले मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको धेरै आज्ञाहरूमध्ये एउटा महान आज्ञा चाहिँ, महत्त्वपूर्ण आज्ञा चाहिँ आज मैले तपाईलाई बताउन गइरहेको छु। हामी कतिजना साँच्चै व्यक्तिगत रूपमा प्रभुलाई विश्वास गरेका छौँ भनेर ढुक्क छौँ हामी? कतिजना छौँ भन्नुहोस् त? प्रभुलाई विश्वास गर्नुभएको, चर्चमा आउँदैमा प्रभुलाई विश्वास गरेको हुन्छ भन्ने केही छैन। हात उठाउनुहोस् है, फेरि मैले तपाईँलाई भन्नु नपरोस् कि तपाईँले त विश्वास गर्नुभएको रहेछ भन्ने कुरा, होइन? तपाईँ विश्वास गर्नु हो, सुन्नुभयो? हात उठाउनुहोस्, विश्वासीहरूले हात उठाउनुहोस् प्रभु यीशुलाई। धन्यवाद छ तपाईँहरूलाई, कति ज्ञानी हुनुहुन्छ। अब विश्वासी हुँ भनेर भन्नुभयो, हात पनि उठाउनुभयो। के तपाईँ प्रभुको चेला हुनुहुन्छ? चेला हुनुहुन्छ? कतिजना हुनुहुन्छ चेला? यदि हात उठाउनु भएन भने तपाईँ चेला होइन भन्ने कुरा बुझ्यो मैले। हँ? ल, सबैले, सबलिन भाइ होइन? ए, हात उठाउनु भएको थियो। ल, कति राम्रो कुरा। आज एक एक प्रभुको जनलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ मैले तपाईँलाई बताउन गइरहेको छु। यदि हामी प्रभुबाट प्रशस्त जीवन पाएका छौँ, अनन्त जीवन पाएका छौँ, तर हामीले परमेश्वरले दिएको यो महान काममा सरिक हुँदैनौँ भने प्रिय मित्रहरू, हामी अलि स्वार्थी टाइपका रहेछौँ। धेरै हुनुहुन्छ विश्वासीहरू यहाँ स्वार्थी टाइपको। मैले नाम भन्दिनँ आज, तर तपाईँलाई एहसास चाहिँ गराउँछु मैले, होइन? तपाईँलाई महसुस चाहिँ गराउँछु। तपाईँ को को व्यक्ति हुनुहुनेछ स्वार्थी खालको, होइन? प्रभुबाट चाहिँ त्यो अनुग्रह प्राप्त गर्ने, तर परमेश्वरले दिएको महान आज्ञालाई चाहिँ पालन नगर्ने। तपाईँको नाम त म भन्दिनँ, तर तपाईँलाई थाहा हुन्छ, हो म चाहिँ स्वार्थी रहेछु भनेर। आज तपाईँहरू जतिले पनि, मैले पनि प्रभु येशूलाई विश्वास गरेका छौँ, अनि यो विश्वास गर्नुको पछाडि एउटा कारण छ। अनि त्यो कारण चाहिँ के हो भने कसैले न कसैले हामीलाई सुसमाचार सुनाएको हो। ताली बजाउनुहोस् प्रभुलाई। हो कि होइन भन्नुहोस् त? कसैले न कसैले हामीलाई सुसमाचार सुनाएकै हो। बिना सुसमाचार हामीले प्रभुको सन्देश सुन्न पाएनौँ। प्रभुको अनुग्रहको बारेमा जान्न पाउने अधिकार हरेक मानव जातिको हो। हरेक मानिसको प्रभुको बारेमा जान्नुपर्छ, परमेश्वर पिताको बारेमा जान्नुपर्छ। तर बताउने कसले? कसले बताउने? मैले तपाईँलाई अघि भने, हामी धेरैचोटि स्वार्थी भएका छौँ। किन स्वार्थी भएका छौँ भने त्यो अधिकार जो मानिसहरूले पाउनु पर्ने थियो, त्यो अधिकार हामीले खोसिसकेका छौँ। प्रभुले भन्नुभयो, जब तिमीले शक्ति पाउनेछौ अनि तिमी मेरो साक्षी हुनेछौ। यसको मतलब आज जो जो स्वार्थी प्रकारले हामीले प्रभुको साक्षी बन्नलाई चुकेका छौँ, हामीले अझै के प्रभुको पवित्र आत्माको सामर्थ्य पाएका छैनौँ र? यहाँ प्रश्न छ प्रियहरू। आज मण्डली परिवारलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँले अझै पनि पवित्र आत्माको सामर्थ्य पाउनु भएको छैन? त्यसै कारण तपाईँले कसैलाई सन्देश सुनाउन सकिरहनु भएको छैन। तपाईँलाई डर छ, मैले कसैलाई प्रभुको बारेमा बताएँ भने कसैले मलाई केही भन्छ कि? तपाईँले लाज मान्नु भएको छ, तपाईँ शर्माउनु भएको छ। त्यसकारण तपाईँले कसैलाई पनि परमेश्वरको सन्देश दिन सक्नुभएको छैन। यो बडो कठिन कुरा हो प्रियहरू।
अनि हामीले बुझ्नुपर्ने कुराहरू, महान कुराहरू, आज महान काममा परमेश्वरले, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई आह्वान गर्नुभएको छ। योभन्दा ठुलो काम हामीले केही पनि गर्न सक्दैनौँ। हुन सक्ला हामी कसैलाई 2-4 हजार रुपियाँ दिन सकौँला, कसैलाई दान दिन सकौँला। पैसाले मानिसको जीवन परिवर्तन गर्न सक्दैन प्रियहरू। पैसाले मुक्ति पनि पाउन सक्दैन। एक दुई जोड कसलाई कपडा दिनुहोला, दुई चार नम्बर, दुई चार कुइन्टल खाना खाने कुरा दिनुहोला, त्यसले पनि मानिसलाई जीवन दिँदैन। हामीले यो लकडाउनको बेलामा, कोरोनाको बेलामा सयौँ मान्छेलाई हामीले हाम्रो मण्डलीले दान दिने काम गर्यौँ, होइन? खानेकुराहरू, उपहारहरू वितरण गर्ने कुराहरू गर्यौँ। के सबैले प्रभुलाई विश्वास गर्नुभयो? सबैले प्रभुको नाउँ सुन्नुभयो? सुन्नु भएन। उद्धार र मुक्ति त तब मात्र पाउँछ मान्छेले जब परमेश्वरको वचनलाई मानिसले छर्छ। प्रियहरू, परमेश्वरको वचन बिना कसैले पनि उद्धार र मुक्ति पाउँदैन, कसैले पनि जीवन प्राप्त गर्न सक्दैन। त्यसकारण म मण्डली परिवारलाई भन्दछु, आज तपाईँलाई यो ठुलो मौका छ, ठुलो अवसर छ, परमेश्वरको महान काममा तपाईँ सरिक हुनुहोस्। उहाँको आह्वान छ, उहाँको निमन्त्रणा छ, उहाँको आज्ञा छ, जाऊ तिमीले परमेश्वरको राज्यको बारेमा बताऊ। प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। जब प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो, उहाँको उद्देश्य परमेश्वरको प्रेम मानिसलाई बाँड्नु थियो। इभन उहाँ आफै उद्धारकर्ता हो, उहाँ आफै जीवनको मालिक हो, तर उहाँले धेरैचोटि भन्नुभयो परमेश्वरको राज्य नजिक आएको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको राज्यको हकदारवाला मानिसले परमेश्वरको राज्यको बारेमा अरूलाई बताउनु पर्छ। प्रियहरू, मैले तपाईँलाई अघि भने, कतिचोटि तपाईँलाई दुःख लागेको होला, दुःख मान्नुभयो होला तपाईँहरूले, होइन? सबैले त होइन, जसले सुसमाचार सुनाउनु भएन, सुनाउनु भएकै छैन, तपाईँ पक्कै पनि मनमा त तपाईँलाई ग्लानी भयो, ओहो मैले त गल्ती गरेको छु, मैले त एकजनालाई पनि सुसमाचार सुनाएको छैन, होइन र? एकजनालाई। अहिले हात उठाउनु पठाउनु भने तपाईँ उठाउनुहुन्न, मलाई थाहा छ। तर मलाई यो पनि थाहा छ, प्रभुलाई यो पनि थाहा छ, मलाई भन्दा परमेश्वर पितालाई यो पनि थाहा छ, तपाईँले जीवनमा विश्वास गरेदेखि आजको दिनसम्म एकजनालाई पनि सुसमाचार नसुनाउने व्यक्ति यहाँ हुनुहुन्छ। 419 नम्बरको भजनले के भन्छ? के भन्छ भन्नु? हजुर हजुर, के म जाउँ रित्ते हातले, अरू यसै भेटु प्रभुलाई, अरू के भन्छ? किन येशू कहाँ नल्याऊ एउटै पनि आत्मालाई? जब एउटा पनि आत्मालाई हामीले प्रभुको चरणमा लग्न सक्दैनौँ भने हामी त फल नफल्ने रुख जस्तै भयौँ। फल नफल्ने रुख जस्तै। क्रिस्चियन त हो, विश्वासी त हो, प्रार्थना पनि गर्छन्, चर्च पनि जान्छन्, बाइबल पनि बोक्छन्, होइन? सुन्दर सुन्दर बाइबलहरू, विभिन्न प्रिन्टका बाइबलहरू पनि बोक्छन्, तर विडम्बना एउटा गवाही दिन सक्दैन। गवाही दिन नसक्ने विश्वासीहरू फल नफल्ने रुख जस्तै हुन्। दुःख नमान्नुहोस्, यो यथार्थ कुरा। त्यसकारण हामीले सुनेका छौँ, हाम्रो गवाही अरूको लागि के हुन्छ रे? के हुन्छ? अनि चर्को स्वरले भन्नुहोस्, के हुन्छ? दवाई भनेको औषधि, उपचार। मानिसलाई बचाउनको लागि, परमेश्वरको राज्यमा बचाउनको लागि त्यो एउटा दवाई हुन्छ प्रियहरू, त्यो एउटा सञ्जीवनी हुन्छ प्रियहरू, जीवन परिवर्तन गर्ने एउटा दाना हुन्छ प्रियहरू। त्यस कारणले परमेश्वरको वचनमा यस्तो खालको सामर्थ्य छ, त्यो वचनले मानिसको जीवनलाई रूपान्तरण गरिदिन्छ। हिजो सडकमा भट्किरहेको मान्छे आज मानिसको बीचमा बस्ने योग्यको हुन्छ। हिजो मृत्यु शय्यामा परेको मान्छे उसले प्रभु येशू ख्रीष्टमा उद्धार र मुक्ति पाएको हुन्छ। हिजो दारू खाएर रोडमा सुतिरहेको मान्छे आज सत्य भएर ऊ मानिसको अगाडि आफ्नो गवाही दिँदै हिँडेको हुन्छ।
प्रिय मित्रहरू, त्यस कारणले परमेश्वरको वचनमा सामर्थ्य छ, शक्ति छ। अनि त्यही वचन हामीले एकअर्कालाई फिजाउने हो, एकअर्कालाई बताउने हो। अनि तपाईँ र म जस्तो भाग्यमानी मानिस कोही पनि होइन, किनकि हामी परमेश्वरको सन्देशलाई प्रचार गर्न पाउने अधिकारी भएका छौँ। सबैले पाउँदैन। स्वर्गको कुराहरू, स्वर्गको साँचोहरू मानिसलाई दिन पाउने अधिकार हामीले पाएका छौँ। मण्डलीका एक एक विश्वासीले पाउनु भएको छ। मैले आज तपाईँहरूको बिचमा राखेको कुरा चाहिँ, राखेको विषय चाहिँ, किन सबै विश्वासीहरू सुसमाचार प्रचारक हुन्? सुसमाचार प्रचारक। तपाईँ हरेकले तपाईँको छिमेकीलाई सुसमाचार सुनाउन पाउने अधिकार तपाईँलाई छ। अनि यो वचनले, यो प्रचारले मानिसको जीवनलाई परिवर्तन गरिदिनुहुन्छ। मानिसको जीवनलाई परिवर्तन गरिदिएको हुन्छ यो वचन। नाश भएर गइरहेको मानिसको जीवनलाई परमेश्वरतिर डोर्याउने काम यो वचनले गर्दछ प्रियहरू। त्यसकारण यो वचन बडो महत्त्वपूर्ण वचन हो। हामीले यो वचनलाई एउटा कागजको पन्ना पाना जस्तो मात्रै सोच्नु हुँदैन। यहाँ के लेखेको छ? पापको कारण मानिसहरू नाश भइरहेको अवस्थामा परमेश्वरले मानिसलाई प्रेम गरी आफ्नो पुत्रद्वारा बचाउनु भयो र बचाउनलाई हामीलाई पनि आह्वान गर्नुभयो। यही सन्देश सारा जगतका मानिसहरूलाई दिन उहाँले हामीलाई आह्वान गर्नुभएको छ, आह्वान गर्नुभएको छ। हे मेरो छोराछोरीहरू, जाओ र मानिसलाई परमेश्वरको उद्धारको बारेमा बताइदियो, प्रभु येशूले दिने जीवनको बारेमा बताइदियो। 3 अध्यायको 16 पद पढ्नुहोस् कसैले। हामी परमेश्वरको त्यस महान उद्देश्यमा सहभागी, महान अभियानमा हामी सहभागी हुन पाएका छौँ। योभन्दा ठुलो अवसर केही हुन सक्दैन।
किनभने परमेश्वरले संसारलाई यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
17 पनि।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँ बाँचोस् पठाउनु भयो।
बडो अचम्म कुरा। तपाईँ र मैले जब सुसमाचार सुनाउँछौँ, मानिसले परमेश्वरको वचन सुन्दछन्, उनीहरूले प्रभुको उद्धार पाएका हुन्छन्। प्रभु न्यायमा, न्यायको आसनमा बसेको बेला त्यो व्यक्ति तपाईँको नाम उच्चारण गर्नेछ। होइन भने दोषी ठहरिनेछ। कुन व्यक्ति प्रभुलाई विश्वासै गरेको छैन, त्यो दोषी ठहर्नबाट बचाउनलाई बाहिर मेरो ठुलो भूमिका हुनुपर्छ नि। त्यो दोषी त्यो मेरो छिमेकी, मेरो समाजको मान्छे, मेरो आफन्त जसले प्रभुलाई विश्वास गरेको छैन, त्यो दोषी ठहरियोस्, त्यसले उद्धार पाओस्, त्यसले अनन्त पाओस् भनेर तपाईँ मैले प्रभुको सन्देश बाँड्ने हो प्रिय। संसारमा हामी गरिब होला, संसारमा हामी कमजोर होला, संसारमा रोग बिमारी होला, संसारमा हामी दुःखी होला, केही फरक होला छैन। संसारमा हामी एक्लो होला, केही फरक होला छैन। किनकि तपाईँ र मेरो प्रभु, तपाईँ र मेरो साथमा सधैँ हुनुहुन्छ। हालेलुया। सधैँभरि हुनुहुन्छ। मत्ती 28 अध्यायको 16 देखि लेखेको छ, 20 पदसम्मलाई हेर्ने भने स्वर्गका पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, सारा अधिकार, कुनै अधिकार बिना अरू कसैलाई दिएको छैन, उहाँलाई नै दिएको छ, परमेश्वरको पुत्रलाई नै दिनुभएको छ। त्यसकारण जाओ, जाओ सुसमाचार। त्यो अधिकार प्रभुले हामीलाई दिनुभएको। त्यसकारण मण्डलीलाई म के भन्न चाहन्छु भने, आज मलाई तिमीले सुन्नुभएको छ, जतिजना प्रभुको मानिसहरू सुन्नुभएको छ, तपाईँले प्रभुको प्रेमलाई थाहा गर्नुभएको छ, प्रभुको वचनलाई सुन्नुभएको छ, तपाईँले प्रभुको वचनलाई स्वाद भएको छ, प्रभु येशूलाई मुक्तिदाता प्रभु गर्नुहुन्छ, प्रभु भइसक्नुभएको छ भने जानुहोस्, तपाईँले प्रभु येशूलाई विश्वास गर्नुलाई प्रभुको बारेमा बताउनुहोस्, जानुहोस् र परमेश्वरको प्रेमको बताउनुहोस्। त्यसैले उसको जीवनलाई बचाउन सक्छ। प्रिय, परमेश्वरको वचन बिना कोहीले पनि उद्धार पाउन सक्दैन, कसैले पनि मुक्ति पाउन सक्दैन, कसै पनि अनन्त जीवन पाउन सक्दैन। यस कारण परमेश्वरको वचन सुनाउनु आवश्यक छ, आवश्यक प्रिय। अनि मैले यहाँ बताउनु खोजेको कुरा चाहिँ, हामी यति ठुलो अभियानमा छौँ आज, मण्डली यति अभियानमा छ। परमेश्वर त्यो उद्देश्य राखेर जो निर्णय गर्नुभयो, जुन उहाँले एउटा योजना बनाउनु भयो, सारा जगतका मानिसहरू नाश हुन्, सारा संसारका मानिसहरू नाश नहुन्, सबैजना बाँचुन् भन्ने योजना जुन उहाँले प्लानिङ गर्नु, अनि त्यसको सहभागिता तपाईँ र म हुन आएका छौँ। अभियानमा तपाईँ र म सहभागी पाएका छौँ। जाउँ, जाउँ, घरदेखि कदम एक कदम अगाडि निकालौँ बाहिर निकालौँ र मानिसलाई प्रभुको बारेमा बताउँ। योभन्दा ठुलो केही हुन सक्दैन। पहिलो परमेश्वरको उद्देश्य, परमेश्वरको उद्देश्य के हो? कोही नाश होस् तर सबैले अनन्त जीवन पाओस्। कोही मान्छे पनि दोषी नहोस्, प्रभुको सिंहासन अगाडि सबै मानिसले उद्धार पाउँछ। यूहन्ना 3:16 र 17 मा हामी हेर्छौँ, उहाँको चाहना छ, उहाँको उद्देश्य छ, उहाँको योजना छ, कोही मानिस पनि नाश नहोस्, कोही मानिस नाश नहोस् भन्ने उहाँको चाहना। दोस्रो पत्रुस पुस्तक 3 अध्यायलाई हेर्नुहोस् त, दोस्रो पत्रुस 3 अध्यायको पदमा यहाँ के लेखेको छ? प्रतिज्ञा बारेमा प्रभु ढिलो हुन्न, ढिलो गर्नुहुन्छ भने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नहोस्, तर सबैजना पश्चाताप गर्नु भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान छ। आजसम्म प्रभुको आगमन भएको छैन। प्रभु किन ढिलो गर्नुभएको? हामीलाई ढिलो गर्नुभएको छ, तर उहाँ ढिलो गर्नुहुन्न भने उहाँ के भने संसारभरिका मानिसहरू कोही पनि नाश नहोस्, सबैले परमेश्वरको सन्देश सुनोस्, सबैले प्रभुको उद्धार पाउन सकोस्, त्यो मुक्ति पाउन सकोस्। मुक्ति येशू ख्रीष्टले दिनुहुन्छ। सबै मानिस मुक्ति र उद्धार पाउन सक्छ। पहिलो तिमोथीको पुस्तकमा लेखिएको छ, पहिलो तिमोथी 2 अध्यायको 4 पदमा यहाँ लेखेको छ, सबै मानिसले मुक्ति पाउन्, उनीहरू सत्यको ज्ञान पाउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यो कसरी गर्न सकिन्छ? गर्नको लागि तपाईँलाई एकदम आफूलाई घरदेखि बाहिर निकाल्नुपर्छ। रोमीको 10 अध्याय त्यसको 14 मा यहाँ मजासँग छ, तर जसलाई विश्वास गरेकै छैन उहाँलाई मानिसले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छन् उहाँले कसरी विश्वास गर्ने? प्रचार बिना तिनीहरूले कसरी सुने? कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? लेखेको छ, सुसमाचार गरेका पाउ कति सुन्दर छन्, तर तिनीहरू सबै सुसमाचार पालन गरेका छैनन्। यसै भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरे? तर हामीले पाएको जिम्मा, हामीले पाएको जिम्मा, हामीले पाएको आज्ञा, हामी घरदेखि बाहिर निस्किनुपर्छ, एकदम बाहिर निस्किनुपर्छ। यो मतलब अब बाहिर निस्किने भन्नु खोजेको होइन भाइ, तपाईँले सुसन्देश मानिसलाई बताउनुपर्छ। सुनाए कसले सुन्ने हो? कसले सुन्ने हो? हाम्रो यहाँ नजिक अस्ति एकजना पानीमा डुब्यो, थाहा छ? थाहा छ? त्यो वार्डमा मान्छे थाहा छ? थाहा छ छैन कसैलाई? थाहा छ? कसरी फेसबुक हो? उसले के अरे त्यो मिडियामा थाहा अरूले थाहा भयो। यही हाम्रो वार्डमा, यही 4 नम्बर वार्डमा यति ठुलो घटना हो। पौडी खेल्न गएका, नुहाउन गएका मान्छेहरू एकजना जवान केटा पानीमा डुबेर मऱ्यो। हामीलाई थाहा छैन, किन हामीले सुनेका छैनौँ, होइन? हो कि भन्नुहोस् त? हामीले सुनेका, अब सुनायो भने बल्ल हामी सुन्यौँ, नत्र पाउँछ हामी। घरको सुनायो भने अथवा कुनै सुनायो भने पाउने हो, नत्र पाउँदैन थाहा। प्रभु येशू त संसारभरिको मानिसको उद्धार आउनुभएको, हामीले नबताएर कसो सुन्छ? हामीले बताउनु पर्यो। जबसम्म हामी बताउँदैनौँ कसैले छैन। तर येशू प्रभुले मानिसलाई ती उद्धार र जीवन दिन सक्नुहुन्छ। उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। बाटो, सत्य, जीवन नै मद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। त्यसकारण उहाँको सन्देश हामीले मानिसलाई बताउनुपर्छ। सुसमाचार सुनाएसम्म कसले सुन्छ? कसैले सुन्दैन। त्यो कुरा चाहिँ परमेश्वरको उद्देश्य कोही मानिस पनि नाश नहोस्, कोही मानिस पनि दोषी नहोस्, सबै मानिसले अनन्त जीवन पाओस्। र त्यो जीवन पाउनलाई तपाईँ र म विश्वास गर्छ। दोस्रो कुरा येशूको आज्ञा कि सुसमाचार प्रचार लागि हामी स्वार्थी छौँ। फेरि त्यही कुरा गऱ्यौँ। हामीलाई कसै सुसमाचार हो? हामीले उद्धार पायौँ, मुक्ति पायौँ, अनन्त पायौँ, हो कि होइन भन्नुहोस् त? कसैले सुनाएर पाएको त हो नि हामीले, के हो? माटै किताब यसो पढेको हामीले। हँ? मैले धेरै कुरा सुनेको थिएँ, एकजना मान्छे धेरै क्रिस्चियन, धेरै क्रिस्चियन, तर के अरे रेलवेको उसमा त्यो लिकहरूमा काम गर्ने धेरै क्रिस्चियन विरोधी, अब तथा क्रिस्चियनहरूको विरोधी। अनि एक दिन चाहिँ धेरै दुःखी छ, मनमा एक बेचैन भएको, अशान्ति भएको, पीडा भएको त्यस्तो। अनि काम गर्दै जाँदाखेरि चाहिँ ले एउटा पत्रिका भेट्छ, च्यातिएको पत्रिका भेटेछ। यसो भेट्दाखेरि त त्यहाँ के लेखेको रहेछ भने यूहन्नाको 14:27 पद लेखेको रहेछ, म मेरो शान्ति तिमीलाई दिन्छु भन्ने लेखेको रहेछ। पुरा बेचैनको बिच अशान्ति भयो, होइन? अनि त्यो पत्रिका उसले समातेर जेबमा, त्यो पत्रिका, त्यो च्यातिएको टुक्रा जेबमा बित्तिकै आधा अशान्ति हट्यो। त्यसै हट्यो, आधा अशान्ति, आधा शान्ति आइसक्यो। अनि घर गएर पनि पढेछ बेलुकी, लेखेको के रहेछ। अनि वरिपरि घरछिमेकीलाई भनिसकेपछि, ए यो त क्रिस्चियनहरूको हो, यो त इसाईहरूको पुरानो विश्वासी सोध भनेर भनेछ।
अनि नभन्दै अब 8-10 दिन भइसक्यो छ नि त्यो पत्रिका च्यातीको टुक्रो परेर। अनि त्यो लिएर गयो विश्वासी कहाँ, जुन विश्वासीलाई धेरै विरोध गर्यो त्यो मान्छेले, त्यही विश्वास जानु। अनि त्यो उसले बाइबल पल्टायो, बाइबल पल्टाइसक्यो, यूहन्नाको 14:27 पढ्यो, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो दिँदिनँ भन्ने निकाल्यो। त्यसपछि उसले के भने, संसारको पीडै पीडा छ, शान्ति र शान्ति छ, संसारमा दुःख गरेर कसैले कसैलाई शान्ति दिँदैन, कसैले कसैलाई दुःख दिँदैन। तर परमेश्वरले त म त शान्ति दिन्छु भन्नुभएको छ। मैले यदि यिनीहरूको विरोध, यिनीहरूले विरोध गरेर यिनीहरू पो शान्तिको मान्छे भनेर अब हप्ताबाट चर्चा सुरु हुन्छ। अब यहाँनिर के छ भने त्यो पत्रिका पनि कसैले हालेकै हो नि, होइन? त्यो पत्रिका पनि त्यो वचन लेखिदिने त्यही वचन पढेर ऊ चाहिँ प्रभुको अनन्त जीवन पाउनलाई ऊ चाहिँ आफूलाई भाग्यमानी ठान्यो र मण्डलीमा ऊ जान सुरु। त्यसले गर्दा परमेश्वरको सन्देश चाहिँ बडो महत्त्वपूर्ण छ। त्यो मान्छेको कथा चाहिँ अलि लामो छ, हेर्नुहोस्। त्यो मान्छे आफै पनि धेरै तनाव मान्छे, घर धेरै अशान्ति दिने मान्छे, श्रीमतीलाई सताउने, बुवाआमालाई सताउने, होइन? अनि के भन्छ, बच्चा बच्चालाई सताउने, बेलुकी काम गरेर घर फर्किँदा दारू खाएर पुरा घरमा झगडा गर्ने त्यस्तो मान्छे छ। जुन दिनबाट ऊ चर्च जान थाल्यो, उसले रक्सी खान छोड्यो, चुरोट छोड्यो, अनि बाइबल बस्न थाल्यो, श्रीमती त श्रीमान पहिला पहिला चर्च जान थाल्यो, होइन? हालेलुया, हालेलुया, हालेलुया। हाम्रो यहाँ कतिजना हुन्छ दिदीबहिनीहरू चर्च आउनु पहिला घरमा बस्न दिने, झगडा गर्ने, त्यो यही कारण हो। यो कारण प्रभुको सन्देश हो। प्रभु यति ठुलो सामर्थ्य शक्ति छ, प्रभुको वचनमा मिठो परिवर्तन गर्ने शक्ति छ। शक्तिले अरूलाई बाँटौँ, त्यसको सहभागी बनाउँ। मानिसको जीवनमा, मानिसको घरमा शान्ति ल्याउनलाई म बोलाउन यसले हामीलाई धेरै आशिष दिँदछ। हामी पनि शान्ति प्राप्त गर्छौँ। कमसेकम तपाईँको नाम चाहिँ प्रभु येशू ख्रीष्टको, जसले तपाईँ सुसमाचार सुनाउनु उसले दियो भने तपाईँको लागि त्यो दिन गर्वको दिन हो। हालेलुया। त्यो दिन तपाईँको लागि गर्वको दिन हुनेछ। त्यसकारण प्रभुको उद्देश्य छ हरेक मानिसहरू बाँचोस्। दोस्रो कुरा परमेश्वरको आज्ञा छ, जाऊ, जाऊ, कहाँ जाने? घर जाने हो? कहाँ जाने? रुपियाँ पैसा मात्रै कमाउन जाने हो? जाने हो क्या? रुपियाँ पैसा त जाँदैन। रुपियाँ पैसा कमाउँदै गर्दा सुसमाचार सुनाउन रोएन, रोएन। हाम्रो यहाँ कतिजना के हुन्छ, घरदेखि बाहिर कमाउनु। अस्ति एकजना साथी भन्दै हुन्थ्यो, नन क्रिस्चियन हो, म चाहिँ बसमै छु भन्नुहुन्थ्यो। किन? नेपाल जान बस चढ्दिनँ, म त मोटर चढ्दिनँ, बस चढ्छु भने। किन? छेउमा भएको साथीलाई मैले जुन कुरा पाएको छु त्यो बाँड्न सक्छु मैले। मोटरसाइकलमा गएर म एक्लै हिँड्नुपर्छ। लिफ्ट लिने पनि कसैको कसैको छोरा, कसैको छोरा, कसैको दाइ, कसैको पनि थाहा हुँदैन। लिफ्ट मागिहाल्छ, अन्त बसमा पुग्नु त परिचय हो, अनि राजासँग सन्देश सुनाउँदै सजिलो हुन्छ। राम्रो कुरा हो। हामी कहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुन काममा छौँ, जुन पेसामा छौँ, हामी त्यहीँ सुसमाचार सुनाउन सक्छौँ। हामी टिचर छौँ, आफ्नो साथीहरूलाई सुसमाचार सुनाउँछौँ। हामी ग्राहक छौँ, साथीहरूलाई सुसमाचार सुनाउँछौँ। हामी कुनै व्यापारी छौँ, आफ्ना ग्राहकलाई सुसमाचार सुनाउँछौँ, सुनाउँछौँ। मैले अस्ति एउटा घरमा घर पनि गरिरहेको थिएँ। घर चाहिँ प्रभुको प्रार्थनाको घर हुनुपर्छ। यो चाहिँ परमेश्वरको महिमा गर्ने घर हुनुपर्छ। यो घरमा चाहिँ परमेश्वरको सन्देश घर हुनुपर्छ। यहाँ परमेश्वरको वचन लेख्नुहोस् एक दुईवटा। तपाईँ आफन्त मान्छे, विश्वास नगरेको मान्छे हुनुहुन्छ, उहाँले परमेश्वर पढ्नुहोस्। हालेलुया। तपाईँले बाइबल पढ्दा उहाँलाई प्रभु दिन सक्नुहुन्न। तपाईँको घर परमेश्वरको सन्देश लेख्नुहोस्, परमेश्वर वचन सुन्छ। कतिजनाको घरमा लेख्नु भएको छ? कतिजनाको लेख्नु छैन। म तपाईँलाई आज विनम्र अनुरोध छु, तपाईँको घरमा तपाईँ लेख्न सक्नु भने 200 दिएर भए नि या ब्याग बनाउनुहोस्, यस्तो घरको द्वारमा तपाईँ राख्नुहोस्, जहाँ पानी पर्दैन, जहाँ घामले भेट्दैन, त्यो ठाउँमा राख्नुहोस्। तपाईँ लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्। परमेश्वरले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले जीवन पाओस्। लेख्नुहोस्, अर्को ठाउँमा लेख्नु, बाटो सत्य म, येशूले भन्यो बाटो सत्य र जीवन म नै। बाइबलको पद लेख्नुहोस्, आफ्नो घरको लेख्नुहोस् त। जो तपाईँको घरमा आउँछ मान्छेहरू, उनले बाटै लेख्नु। हालेलुया। यो सन्देश प्रिय। इन्डियामा गएँ एक ठाउँमा, के अरे घरको बिचमा पुरै झन्डा, पुरै झन्डा देख्ने बित्तिकै थाहा यो बेङ्गलोरतिर जानुभयो भने कसैको कसैको पित्तलको, कसैको तामाको, कसैको फलानको चटाएको राखेको। क्रिस्चियनको घरमा जानुभयो भने हरेक क्रिस्चियनको घरमा वचन लेखेको। आज हाम्रो शान्ति मण्डलीका प्रिय प्रभुको छोराछोरीलाई बताउन चाहन्छु, तपाईँ सुसमाचार हाल्नुहोस्। परमेश्वरले मानिस दिने अनन्त जीवनको त्यो अभियानमा तपाईँ आफूलाई सहभागी बनाउनु। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ। बाहिर जान सक्नुहुन्न, धेरै टाढा जान सक्नुहुन्न। बाइबलले त के भन्छ? मत्ती 28 अध्यायमा, सामरियामा, यरूशलेममा, सामरिया जगतको अन्तसम्म पाइन्छ। तिमीहरू उहाँको आज्ञा छ। हामी देश छोडेर बाहिर जान सक्छौँ, आफ्नो गाउँ बाहिर जान सक्छौँ, र आफ्नो गाउँ, आफ्नो घरमा सन्देश सुनाउन सक्छौँ। तपाईँ घरमा आएको मान्छेलाई तपाईँले सन्देश सुनाउन सक्नुहुन्छ। त्यस कारण लेख्नुहोस्, तपाईँ घरमा कतिजनाको क्रुस छ?
धेरै ठाउँ छ कि घर बनाऊ जस्तो छ, क्रुस बनाउनु पेन्ट छैन, पनि पेन्ट गइरहेको छ, त्यहाँ गर्नुपर्ने पेन्ट पुरा उक्लिसकेको पनि चिनाएर यो त क्रिस्चियन। तर समस्या कहाँनिर आउँछ भने आज त जसले पनि क्रुस बनाउन थाल्यो, यहाँ पनि लाउने थाले, यहाँ लाउने थाले, यहाँ लाउने थाले, यहाँ पनि लाउने थाले क्रुस। एउटा बेसी भेट भयो। अब उसले आफ्नै कानमा, घाँटीमा, नाकमा क्रुस लगाएको देखेर क्रिस्चियन भनेर खुसी भएर नजिक गएँ म, परिचय गर्न थालेँ। के को क्रिस्चियन रहेछ? किन लागेको फेसन भन्छ, फेसनको लागि पनि क्रुस लाउन थाले। त्यस कारण अब वचन लेख्नुहोस्, सुन्नुभयो, आफ्नो अगाडि वचन मान्छे ठाउँ यो बाइबलमा लेखेको शब्द, प्रभुले भएको शब्द, प्रभुको नाम उसको मुखबाट उच्चारण हुन्छ। यो बाइबलमा ठुलो विजय प्राप्त। प्रभुलाई धन्यवाद। त्यसको चाहिँ छ भने हामीप्रति उहाँको आशा छ, हामीप्रति उहाँको आशा छ। मेरो छोरीले मेरो सन्देश मानिसहरूलाई बताउनु। हालेलुया। मेरो छोराछोरीले मेरो सन्देश मानिसहरूलाई बताउनु। हामी प्रभुको मानिस हौँ, तर प्रभुको सन्देश बताउन सकेनौँ भने हामी कसरी उहाँको छोराछोरी हौँ? कसरी भयो? मैले प्रार्थना छु, तपाईँहरू सुसमाचार सुन्नलाई एकदमै पान्छ, तर कहिलेकाहीँ वरदान लुकाउनुहुन्छ तपाईँले। नलुकाउनुहोस्, वरदान लुकाउनु कुरा होइन। जसलाई भेट्नुहुन्छ भन्नुहोस्, कसैले केही गरेको छैन। तपाईँ परमेश्वर अभियानमा सहभागी हुने एउटा योद्धा बन्न सक्नुहुन्छ। तपाईँको काम मानिसले उद्धार गर्न सक्छ, तपाईँको काम मानिसले जीवन प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा यो अभियानमा तपाईँ आउनुहोस्। म फेरि तपाईँलाई बताउन चाहन्छु, यूहन्ना 20 अध्यायको 1 पदलाई यूहन्ना 20 अध्यायको 21 पदले के लेखेको छ भने, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसै पनि तिमीलाई पठाउँदछु। आज मण्डली परिवार यो अनुरोध गर्छु, यो आह्वान गर्न चाहन्छु, तपाईँलाई प्रभु येशू ख्रीष्टले प्रभुको शान्तिलाई पठाउनु भएको छ। तपाईँ छिमेकीका, तपाईँ मानिसहरूका जसले विश्वास गरेका छन्, तपाईँको गाउँघरमा जसले प्रभुको सन्देश सुनेका छन्, भन्नुहोस्, तपाईँलाई प्रेम गर्नुहोस्। उनीहरूलाई भन्नुहोस्, परमेश्वर तपाईँलाई दिन्छ। उनीहरूले बुझ्न चाहने तपाईँको जीवनमा भएका घटनाहरूको बयान गर्नुहोस् र मानिसलाई बताउनुहोस्, प्रभु येशूले मलाई बचाउनु भयो। अनि यसरी नै लेखेको छ, तिमीहरूलाई शान्ति पिताले मलाई पठाउनु भयो, त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। हालेलुया, हालेलुया। परमेश्वर पिताले येशू ख्रीष्टलाई यस धरतीमा तपाईँ र मलाई बचाउनलाई पठाउनु। आज हामी बाँचेका मानिसहरूले, संसारमा रहेका मानिसहरू जसले उद्धार पाएका छैनन्, जसले मुक्ति पाएका छैनन्, जसले प्रभुको सन्देश छैनन्, तिनीलाई प्रभुको सन्देश सुनाउने जिम्मा तपाईँ मलाई दिनुभएको छ। अब प्रभुले भन्नुभएको छ, जाऊ र प्रभुको सुसन्देश मानिसलाई बताऊ। अनि आज मैले तपाईँलाई भन्न खोजेको चाहिँ यही नै हो कि प्रभु महान अभियान अनेक मानिसहरू जो नाश भएर गएका छन्, मृत्युशय्यातिर गएका छन्, नरक गएका छन्, प्रभु बिना गएका छन्, त्यस्ता व्यक्तिलाई प्रभुको सन्देश सुनाएर प्रभुको राज्यमा ल्याउनुहोस्। प्रभुको बारेमा कम न्यायको दिनमा भन्न सक्नु, मैले फलाद्वारा पाएको वचन सुनेको थिएँ। हालेलुया। हामी प्रार्थना गरौँ। र मेरो अनुरोध तपाईँलाई, तपाईँ हरेकले आफ्नो घरको अगाडि, आफ्नो कोठामा परमेश्वरको वचन लेख्नुहोस्, ताकि तपाईँको घरभित्र आउनुभएको तपाईँको साथी, तपाईँको छिमेकीले, तपाईँको मानिसहरूले प्रभुलाई चिनै चिन्नुभएको छैन, उहाँले प्रभुको वचन सुनुन्। हालेलुया।